यस्तो दामी देखाएको छ यो। यस्तो छ व्यवस्था। यहाँ फुल फुल्दै रहेछ। यस्तो छ। यहाँ बस्ने ठाउँ। यो चाहिँ सिरान डाँडाको चिया बगैँचा। यो चाहिँ सल्लाघारी पार्कभित्रै रहेछ। वन भाँडे। यस्तो दामी छ यो, अमिलो अमिलो हुन्छ यसको डन्ठा। ओहो, रोप्या हो क्या यो त? अनि मभन्दा नि अर्को छ त। असिलो फल्यो। ए ए वाह। पड्का त उमेश। हातमा पड्का त त्यो पात। चियर्स फुलमतीजी।
त्यो सुनगाभा भनेको त्यही हो।
ए हो।
सुनगाभा, यो सेतो सुनगाभा। अर्को पहेँलो फुल्ने हुन्छ।
म झिकेर लिएर आऊँ?
सिजनमा फुल्छ, सक्दैन, हुँदैन।
सक्छ।
एकदम खालको हुँदैन होला।
चोर्नी।
कतिवटा होला यो पाला?
108वटा छ कि।
ल।
म पनि ढोग्नु पर्यो। तिन पटक।
मनले चिताएको पुगोस्। यहाँ अरू बेला चाहिँ पाती नै हो अरे क्या, गुलाब र पाती मात्रै के अरे चाहिँ त्यो
लाली गुराँस र पाती मात्रै छ। Hello guys, good morning. Good morning भने पनि दिउँसो जस्तो देखाएको छ, तर गुड मर्निङ नै हो है। हामी चाहिँ घुम्न जाँदैछौँ। गाइजहरू पछाडि आउँदैछन्। यस्तो छ बाटो। अनङ के हो त?
बिस्तारै लैजाऊँ है। उता उतापट्टि आऊ।
Umesh here, Lataji here, अनि here, अनि
अनि के हो त, यही हो छोक्रा। अघि जोड काटेर माथि लाग्यो, सबै छोक्रा हो त। अनि बार्ला नि यो भित्र छ। अनि गएको बाटोले चाहिँ यहाँबाट जान्छ।
पोखरीको पोखरी। हो, चित्रे पोखरी पोखरी चाहिँ छ।
यहाँ छ, यहाँ।
ल, ल।
गाउँपालिका।
यो ठाउँ चाहिँ धारापानी भन्नुभयो होइन? ए ल, चिनाउनुहोस्।
चौबारी।
जौबारी, अँ।
मा खल्रा नै रोड यस्तो देखियो नि, त्यहाँबाट बार बार जाने त्यतै। अनि त्यो धार धारमा तागु।
माथि माथि तागु।
अनि त्यो डाँडा ल
त्यो बिच सोरपानी। यो चाहिँ, यो डाँडा चाहिँ?
यो स्वारा।
स्वारा।
अनि त्यो चाहिँ श्रीनाथको मण्डली, श्रीनाथको।
ऊ त्यो माथिको कि तलको?
उताको उताको घर राम्रो लागेर हेर्न आएको। यो कसको घर रहेछ? यस्तो राम्रो यो हो र समाज घर होइन। हाँस्नु भनेको अघि हाँस्यो भन्छ। यस्तो दामी देखाएको छ यो। यस्तो छ व्यवस्था। यहाँ फुल फुल्दै रहेछ। यस्तो छ। यहाँ बस्ने ठाउँ। त्यसपछि यहाँ छ फुल। त्यसपछि यो पछाडि छ दामी सिन। यस्तो छ। यहाँ पछाडि माउरी बसेको रहेछ। वाउ। यहाँ चाहिँ कुरिलो पनि रोपेको रहेछ, लाली गुराँसको बोट। अनि त्यसपछि यहाँ यस्तो फुल सानसानो फुलिरहेको छ। अनि त्यसपछि यो घर दामी देख्छ। सिरान डाँडाको घुमघाम सिद्धियो। यो चाहिँ सिरान डाँडाको चिया बगैँचा। यो चाहिँ सल्लाघारी पार्कभित्रै रहेछ। वन भाँडे यस्तो दामी छ यो, अमिलो अमिलो हुन्छ यसको डन्ठा। चाउचाउ मैले ल्याए। यो सबै वन भाँडेर ओहो रोप्या हो क्या यो त? अनि म भन्दा नि अर्को छ त। यसलाई खान मिल्छ। ऐसेलु फल्यो। ए खै देखा त प्रेम तेरो हातको ऐसेलु। वाह टन्नै रहेछ यहाँ। ल खै देखा त उमेश। ओहो यहाँबाट चियान हो यो, यो सब चियान। यो पनि अनि यो पनि। यो चाहिँ सल्लाघारी पार्क। लाली गुराँस फुले फुले झरिसक्यो। खाएर देखाउनु त बनभाडे तैँले। पड्का त उमेश, हातमा पड्का त त्यो पात। ल यसरी पड्काउँछ। सब चियान, त्यो सब चियान डाँडा, चियानै चियान छ यहाँ। So this place is perfect for picnic.
This is जङ्गले, खाँदाखेरि अमिलो झङ्ले।
के बोले? व्यवस्था नै छ है।
भटमासको भाँडा नि।
चियर्स, तेरो बोतलले पो खाएर। माथिको सल्लाघारी पार्कबाट चाहिँ हामी ठ्याक्कै तल रोड निस्किने भनेको यस्तो रहेछ। आलु पनि रहेछ तल रोड निस्किनलाई। कटेजमा बसौँ। यति नपरेको खानालाई यसको डन्ठा स्किन पात खानु मिल्छ नि। हाम्रो गाइजहरू यहाँ हुनुहुन्छ। म लिएर आउँछु, म लिएर आउँछु, बस्नु न। ए खाइसक्यो यो के खिच्ने र। अब हामी यहाँबाट फर्किँदैछौँ। भाग्यमानी मान्छे मात्रै आउन पाउँछ यसरी। अब भाग्यमानी मान्छेहरूलाई देखाउनु पर्यो। भाग्यमानी। अब भचेकबाट हामी ठ्याक्कै यहाँबाट पैदल कालिका मन्दिर होइन? अनि
कालिका मन्दिरको बहिनी,
कालिका मन्दिरको बहिनी के हो त नि मन्दिरको नाम?
धान हो।
धान जस्तो छ
अनि थानी थानी लेखेको छ नि त।
थानी थानी।
थानी थान। ओहो, फोटो खिचिदिनु पऱ्यो, पर्खिनु। त्यहाँ गुराँस
भलको बाटो हो कि मान्छे हिँड्ने बाटो?
भल आउँछ होला नि, यो हिँड्ने बाटो पनि छ छन त।
मान्छे हिँड्ने बाटो सबै बिगारेर डोना थामा घर।
दर्शन ठोकिदिउँ न, दर्शन गर।
केही छैन रहेछ।
आस उमेशलाई हिजोको ड्रेसअप र आजको ड्रेसअप चाहिँ लास्ट सुहा। प्रेमीलाई त यो ड्रेसअप अस्ति नै बर्थडे बेलैबाट सुहा हो। ल यहाँ फोटो खिचौँ।
ठ्याक्कै डोना थामा घर माथि।
ए यस्तो रहेछ काफल छ, फलेर रहेछ नि त। काफल काफल पाक्यो। यहाँ माथि चाहिँ एनसेलको टावर रहेछ। यहाँ बाटो चाहिँ दामी बनाएको छ, ढुङ्गाले छाएको बाटो, यस्तो मजाको है। बाटो चाहिँ बबाल छ। उ त्यो डाँडामा चाहिँ मन्दिर छ, हामी त्यहाँ जाने हो। अनि त्यसपछि ऊ त्यहाँ उता भाइरल रोड छ, अनि यस्तो छ। उ त्यहाँ तल चाहिँ जौबारी भयो यो साइड, अनि यता चाहिँ मुचोक यस्तो छ। हाम्रो गाइजहरू फोटो भिडियो खिच्नमा व्यस्त छ। अनि त्यसपछि सिन is wow, weather पनि बबाल छ आज। दामी देखाएको छ। गुराँस फुलेको बेला आउनु पर्ने। हाम्रो फुलमतीजी, यो गुराँस फुलेको बेला आउनु मन थियो मलाई, यस्तो दामी देख्थ्यो। अब अर्को साल दामी है ठाउँ चाहिँ। घरको हिरोइन ग्रेट वाल जस्तो देखाएको छ अरे। ग्रेट वाल भनेर चाहिँ म त नबुझेँ। आजको हाम्रो टुरिस्ट गाइड फुलमतीजी। अनि उ त्यहाँ फुल फुलेर रहेछ नि यो रुखमा, त्यो झिक्न पाए नि हुन्थ्यो नि ऊ त्यो।
त्यो सुनगाभा भनेको त्यही हो।
ए हो,
सुनगाभा, यो सेतो सुनगाभा, अर्को पहेँलो फुल्ने हुन्छ।
म झिकेर लिएर आऊँ?
सिजनमा फुल्छ, सक्दैन, हुँदैन।
सक्छ।
एकदम खालको हुँदैन भने।
सक्छ क्या?
हुँदैन।
उयो तल चाहिँ के हो?
यता आऊ, यता। यो दुबो पनि फुल्ने रहेछ यार।
चोर्नी। यहाँ सबै दियो बाल्यो भने कस्तो राम्रो देख्छ यो सबै। अनि
चैता दसैँमा हुन्छ र के अरे ठुलो दसैँको पनि त्यो के अरे फुलपातीमा हुन्छ।
हो, ठुलो पूजा लाग्छ।
अरे
ए यहाँबाट दामी देख्ने छ भाइरल रोड।
घुमाउने घर कस्तो राम्रो है।
यहाँबाट दामी देख्दछ त्यो रोड। गुराँस यहाँ फुल्दा त कस्तो राम्रो देख्थ्यो होला।
कतिवटा होला यो पाला?
108वटा छ कि। पुरै गुराँसै गुराँस रहेछ नि। अनि यस्तो राम्रो ठाउँ आउन छुटाउन कहाँ भयो त।
यहाँ पूजा गरिसकेपछि त्यहाँ गएपछि हो त्यसो भयो क्या मलाई।
ल ढोग्नुहोस्।
ल।
म पनि ढोग्नु पर्यो।
यहाँ मार गर्छ र यहाँ।
यहाँ चाहिँ?
यहाँभित्र रहेछ। हाम्रो घरकै देउता जस्तो रहेछ।
पहिला उता डोकुमे।
देब्रे घुम्ने नै।
उताबाट लेफ्ट साइडबाट।
जुत्ता फुकालेर हो कि?
फुकाल्न पर्दैन।
बाहिरबाटै हो, पुगाल्नु पर्दैन।
यसरी हिँड्ने, माथिबाट तलबाट घुम्ने।
त्यहाँ माथिबाट।
टिका लाउनु अलिकति।
यहाँभित्र हेर्नु न, यहाँभित्र।
हेरिसक्यो, मलाई पनि लगाइदिनु टिका। लगाइदिनु त पुजारी नि बोजै 3 पटक।
मनले चिताएको पुगोस्। यहाँ अरू बेला चाहिँ पाती नै हो अरे क्या, गुलाब र पाती मात्रै के अरे चाहिँ त्यो
लाली गुराँस र पाती मात्रै चढाउने, अरू चढाउनु पाइँदैन।
त्यहाँ
ढोक्नुहोस्। प्रेम टिका लाउन हो।
सोचेको आँटेको पुगोस् है। अनि कालिकाले रक्षा गरून्, कालिकाको नै बहिनी हो अरे। ल।
आशीर्वाद त खतरै दिनु हो। थाहा काजी नि। ओहो, यो सबसे खतरा यो रहेछ नि त यो।
त्यो दामी रहेछ कि।
अँ, म नि बनाउँछु अलिकता। कुन बना तैँले? यो एकछिन लिन, म नि एउटा बनाउँछु। छोड, यता आइज। अर्का माने बनाउने ठाउँमा त के बस्या। यो सुनाखरीको फुल अघि नै म टिप्छु भने निकाल्छु भनेको थिएँ, बल्ल निकालेँ। यो बचेक गाउँ यहाँबाट यस्तो दामी देखाएको छ। अनि अघि नै हामी पुगेको चाहिँ यो डाँडा, सिरान डाँडाको तल यो बचेक गाउँ यस्तो।